सरकारले चलाउनै सकेन, गर्नै सकेन भने त खोज्ने कसले? सङ्घीय सरकारले नै हो। तर हामी पनि गम्भीरताका साथ लागेका छौँ। हामी न्यायिक समिति, हामी कानुनको विद्यार्थी नभए पनि हामी न्यायिक समिति चलाएका छौँ। तपाईँहरूले हाम्रो नगरमा गएर अध्ययन गर्नुहोस्, त्यहाँ गएर बुझ्नुहोस्। त्यहाँ हामीले एकदमै न्यायिक मलले एउटा राजनीतिक दलबाट हामी त्यहाँ न्यायिक समितिको संवैधानिक अदालत चलाइरहेका छौँ। त्यहाँ हामी गम्भीर भएर ए बाबा हामी त्यहाँ के गर्छौँ अहिले थाहा छ हजुरहरूलाई? मुद्दा दर्ता गर्ने बित्तिकै कुन पक्षको छ? बरु विपक्षको छिट्टै हेरिदिउँ, उहाँले न्याय महसुस गर्नु भनेर हामी लागेका छौँ। अलिकति भाषण यतापट्टि गयो उदाहरणको लागि है मात्र, यो चाहिँ कुरा कहाँनिर हो भने टिक्ने र नटिक्नेको कुरा हो, टिक्ने र नटिक्नेको कुरा हो यो। तर यो सहकारी क्षेत्रमा मैले सहकारीलाई, हामी त उपमेयरहरू हरेक सहकारीमा आबद्ध भएको छौँ। सहकारी अभियन्ता भनेर अहिले हाम्रो सुमन नेपालले पनि हामीलाई सम्बोधन गरिसक्नु भएको छ। सहकारी के का लागि ल भन्नुहोस् त? सहकारी त विपन्न र महिलाको लागि हो। महिलाको नाममा जग्गा हुँदैन, विपन्नको नाममा त्यो के सर्वहाराको नाममा जग्गा हुँदैन। त्यो बिना धितो ऋण लिएर हामी काम गर्ने भनेको महिला र विपन्न सुकुम्बासी हो। त्यसो भएको हुनाले त्यो सहकारीलाई टिकाउने र नटिकाउने अधिकार हामीसँग छ। ल गरौँ त, कसले खोज्नु त त्यो अधिकार, हेरौँ त, त्यसलाई टिकाउने अधिकार हाम्रो छ। अनि अर्को कुरा बजेटका कुरा है। फेरि बजेटको कुरा के हो भने अहिले हाम्रो सुमन नेपालले भन्नुभयो, हाम्रो सहकारी समन्वयको अध्यक्ष नि उहाँ, विज्ञ पनि उहाँ, सहकारी बजेट छुट्याइएको छ तर एकद्वार प्रणालीबाट गएन भन्ने मेरो पनि मनमा लागेको छ। एकद्वार प्रणालीबाट जानु पर्थ्यो, तर पोहोरको साल पनि छुट्याइयो, सहकारीलाई दियो कि हामीले पैसा, तर त्यो सहकारी सञ्जाल छ नि, समन्वय सहकारी सञ्जाल छ, त्यो सञ्जालबाट माध्यमबाट जानुपर्छ भन्ने मेरो भावना हो, हाम्रो भावना हो। सहकारी 22वटा एकल अधिकारभित्र पनि सहकारी सञ्चालन गर्ने, त्यसको कानुन बनाउने, त्यसलाई नियमन गर्ने अधिकार हामीलाई दिएको छ। तर हजुरहरूले भने जस्तो हामीसँग धेरै कुराहरूको ज्ञान छैन, सोध्दैछौँ, बुझ्दैछौँ। हजुरहरूको सल्लाह सुझाव हजुरले फिडब्याक दिने हो। हजुरहरूले भनेको, हजुरहरूले हाम्रो सल्लाह र सुझावमा हामी कानुन निर्माण गर्छौँ। अहिले पनि मैले उहाँहरूसँग भनिसकेँ, हाम्रो सहकारी ऐन बनेको छ, त्यसमा के कुरा पुगेन, हजुर हाम्रो नगरमा किन आइपुग्नु भएन भन्दैछु त म। त्यसो भएको हुनाले सहकारी भनेको अर्थतन्त्रको क्षेत्रमा राम्रो काम गर्ने, प्रभावकारी काम गर्ने सहकारी एउटा अङ्ग हो। अर्थतन्त्रको खम्बामा 3 खम्बे भने एक खम्बे चाहिँ सहकारी हो। त्यसो भएको हुनाले यो सहकारीलाई जबसम्म हामी व्यवस्थापन गर्दैनौँ, भाषण मात्र गर्दैनौँ, काम पनि गर्छौँ अब है। फेरि अघि भाषणको कुरा गरेको छ, काम पनि गर्छौँ हामी। अहिले मलाई टाइम छैन, मलाई धेरै पनि बोल्नु।